Welcome back my है युट्युब my vlogs है त। Welcome back my today vlog. आजको भ्लगमा स्वागत छ तपाईँहरू सबैलाई। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। Starting point is my home. म घरदेखि आजको भ्लग स्टार्ट गर्दैछु है त, किनभने आज म घरदेखि अब अहिले हिँड्दैछु, किनभने छुट्टी छ आज क्या। तपाईँहरूलाई थाहा छ आज सन्डे, ए सरी सटरडे, आज शनिबारको दिन, आज छुट्टी हो। र छुट्टीको समयमा चाहिँ अब पत्रिका आज हुँदैन होइन। हिजो र अस्ति चाहिँ 2 दिन भयो पत्रिका नछापेको। आज शनिबार छुट्टी नै हुन्छ होइन, 3 दिन मेरो त मोजै मोज भइरहेछ आजभोलि गाइज। र चाहिँ अहिले म जाँदैछु हाम्रो चोकदेखि भित्रीपट्टि, हाम्रो ठ्याक्क मेन चोकमा म आइपुगेँ। यहाँ हाम्रो 3वटा यहाँ छ क्या होइन, चोकको 3 कुने बाटो छ। सो यता तलतिर, यो हाम्रो तलतिर यता बान्डारा सुविधा चोक जान्छ, यता मासतिर हाम्रो कल्याण चोक निस्किन्छ भने यो हाम्रो मेन पछाडि देख्न सक्नुहुन्छ यो बाटो चाहिँ हाम्रो उता बजार निस्किने बाटो छ। सो किनभने कहिलेकाहीँ हामी त गाउँघरमा बस्छौँ नि त गाइज, गाउँघरमा बसेपछि कामसाम गर्नुपर्छ, यस्तै लोकलहरू वर्क हुन्छ। यस्तै अब आज चाहिँ म बाख्रा गोठालो गइनँ, हिजो अब काम थिएन, म गोठालो गएँ। अनि आज चाहिँ मम्मीले यहाँ पगालो लाउनु भएछ बाख्राहरूलाई। अनि आज खासै बाख्रा गोठालो जानु पर्दैन होला, नभए बाख्रा जानु गोठालो जाउँ, गोठालो जानुपर्ने अवस्था हुन्थ्यो है, छैन। सो त किनभने आज चाहिँ मेरो विषय रहेको छ आजको भ्लग चाहिँ के भने हाम्रो चौडीगढी नगरपालिकामा अचम्म कुरा भइरहेको छ। र हजुर सामने यो मेरो आज थोरै सानो होइन भ्लग मार्फत तपाईँहरूलाई बताउन गइरहेको छु। हाम्रो चौडीगढी नगरपालिकामा आजभोलि चाहिँ अजुबा भइरहेको छ, किनभने हाम्रो भर्खर भर्खर एकदम चर्चित हाम्रो चौडीगढी नगरपालिका वार्ड नम्बर 7 का केशव अधिकारी अध्यक्ष र चाहिँ हाम्रा अहिलेका वर्तमान मेयर कालु लामाको बिचमा चाहिँ लामो समयदेखि चाहिँ लडाइँ झगडा अथवा चाहिँ द्वन्द्व भइरहेको कारणले हाम्रो 7 नम्बर वडालाई हल्का धक्का पुगेको देखिन्छ। किनभने हाम्रो 7 नम्बर वडावासीहरूमा बजेट राम्रो नछुटिएको अथवा चाहिँ अब योजनाहरू नपरेको देखिन्छ। किनभने उहाँहरूको द्वन्द्वको कारणले गर्दाखेरि चाहिँ अब मेयरलाई अब हल्का रिस उठ्यो अथवा के भयो होइन, उहाँहरू बिचमा झगडा भएर चाहिँ हाम्रो 7 नम्बरवासी हामीहरूलाई चाहिँ एकदम घाटा छ। अनि उहाँहरूको द्वन्द्वको कारणले राम्रो बजेट अथवा असल बजेटहरू चाहिँ हाम्रो नगर हाम्रो वडामा नछुटेको कारणले गर्दा है र हाम्रो चाहिँ विकास 7 नम्बरलाई चाहिँ भइरहेको छैन होइन, हाम्रो विकासमा धक्का परिरहेछ। सो मेरो भतिज यहाँ हाम्रो दाइ जेठा दाइको छोरा हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। सो अनि के भइरहेछ भने अनि अब हाम्रो यो अध्यक्ष हाम्रो केशव अधिकारी उहाँ पनि फेलियर हुनुभएको छ। अनि फेलियर हुनुभयो किनभने असल चाहिँ
Wow!
अब के चाहिँ मेयरले पनि राम्रो बजेटहरू छुट्याइदिनु सम्बत के गरेको नखेलाउ न, यो ऊ हो माइक हो, यहाँ जोइन भएको छ। यहाँ हेलो भनिदेऊ त, हेलो हेलो गाइजहरू भनिदेऊ नि त। यहाँ नजिक आएर मेरो भतिज र भान्जी हुनुहुन्छ, उहाँ चाहिँ मेरो जेठा दाइको छोरो हो। मेरो भतिज एकदम चकचके छन् र मेरो भान्जी समृद्धि राई, उहाँको नाम चाहिँ समृद्धि राई हो भने हाम्रो भान्जीको नाम समृद्धि राई हो भने हाम्रो भतिजको नाम चाहिँ के हो नाम म बताइदिउँ त।
यो के हो?
यो ऊ हो माइक हो, के हो यता हेरेर माइकमा, ए मतलब यता क्यामेरामा हेरेर के हो नाम अरे?
आसलाई आसलाई आसलाई
आसन राई, हाम्रो भतिजको नाम आसन। तपाईँको नाम के अरे? समृद्धि राई। समृद्धि उहाँ चाहिँ बोल्नुहुन्न गाइज, सानो हुनुहुन्छ। कति वर्षको हुनुहुन्छ भने लगभग 1-1.5 वर्ष 2 वर्ष पुग्न आँट्नुभयो होला। हाम्रो भतिज चाहिँ अहिले एलकेजी कि नर्सरीमा पढ्नुहुन्छ अरे?
वान क्लासमा
ए 1 क्लासमा पढ्नुहुन्छ। कति उमेर अरे तपाईँको एज? 4 कि 5 years?
थाहा छैन मलाई।
5 years, 4 and 5 years guys होइन। अनि हामी चाहिँ अब नचलाउनु न यो, यो माइक हो क्या, नचलाउनु न यो, अब चकचक नगर्नु, यो माइक हो, बोलेको कुराहरू त्यहाँ रेकर्ड हुन्छ क्या।
यहाँबाट साउन्ड आउँछ हो।
अनि त्यहाँ हेर्नु क्यामेरा हो। अनि यो सेल्फी स्टिक, यो चाहिँ यसले चाहिँ हाम्रो होइन यसलाई चाहिँ दूरी अथवा घटाउनु बढाउनु पनि मिल्छ। यो सेल्फी स्टिक, यो चाहिँ भिडियो बनाउने सेल्फी स्टिक भयो होइन। यो चाहिँ डोरी चाहिँ नतान्नु, यो यसमा चाहिँ माइक जोडेको छ क्या, यो माइक यसमा कनेक्सन भएको छ है त। अनि तपाईँलाई के के गर्न आउँछ? गीत गाउन आउँछ, नाच्न आउँछ, के के गर्न आउँछ भनिदिनु त। यहाँ गीत गाउन आउँछ तपाईँलाई? गीत सुनाइदिनु एउटा।
अनि अब तपाईँहरूले मलाई चाहिँ चिनिहाल्नुहुन्छ, उदयपुर आइडल सिजन 2 का प्रतिस्पर्धी बिसप राई म। साथै अहिले हाल फिलहाल गढी खबरको म पत्रिकामा कार्यरत छु र हल्का न्युजहरू बनाउने, न्युजहरू हल्का गर्नेहरूमा पनि इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि हल्का न्युजहरूमा पनि इन्ट्रेस्ट छ। सो त्यही भएको कारणले गर्दा हाम्रो नगरपालिकामा चाहिँ यो अलिकति व्यथिति भइरहेको कारणले गर्दा मैले तपाईँलाई आज भ्लग मार्फत बताउन चाहेको हो। अनि कानुन सम्मत नभएको रहेछ भन्ने कुरा चाहिँ निर्णय हो र त्यो न्युज हाम्रो एबिके न्युज भन्ने गाइज उहाँ त्यहाँ पनि मेयरलाई उहाँले सोध्नु भएको थियो होइन, त्यहाँको हाम्रो समाचारदाता हाम्रो प्रिय पत्रकार अङ्कलजीले, र उहाँले त्यो कानुन सम्मत नभएको भन्ने पुष्टि भएको छ। र हाम्रो इतिहासमै पहिलोचोटि यस्तो हाम्रो नगरपालिका बनेको छ चाहिँ हाम्रो नमुना नगरपालिका। अनि हाम्रो अचम्म लाग्छ क्या मलाई घरिघरि होइन, हाम्रो यो ठाउँको यो गाउँको परिस्थिति देख्दा मलाई बडो अचम्म लाग्छ, मलाई बडो ताजुब लाग्छ भन्ने केपी बाकै सन्तानले चाहिँ यस्तो गरिराख्नुपर्छ। मलाई अचम्म लाग्छ, मलाई बडो ताजुब लाग्छ भन्ने मान्छेको छोरा भनौँ त अथवा उहाँको स्कुलिङमा आएको मान्छेहरूले यस्तो काम गर्दाखेरि त मलाई पनि बडा अचम्म लाग्छ, मलाई बडा ताजुब लाग्छ है त। मजदुरलाई चाहिँ अब हेप्ने मान्छेहरू चाहिँ ठिक लाग्दैन क्या, किनभने हामी त मजदुर हो, श्रम गर्ने होइन। अनि अब उहाँहरू चाहिँ अब विषय त्यो मजदुरलाई यस्तो गर्छौँ त्यस्तो गर्छौँ, मजदुरको लागि आवाज उठाउँछौँ भनेर चाहिँ अब यताउति ह्यान त्यान भाषण सासन दिन्छन् होइन, यो गर्छन् त्यो गर्छन्। तर रियलमा चाहिँ हामी मजदुरलाई चाहिँ खासै वास्ता गरेको छैन, आफ्नो आफ्नो मान्छेहरूलाई मात्रै वास्ता गर्दो रहेछ। ए मजदुर का हातले लका बिगारका आगा बदल सकता है कातिया। यो ठाउँमा चाहिँ यस्तो भन्नुपर्ने, ए मजदुर।